चाहिँ नि एउटा ऐतिहासिक यो चाहिँ नि हामी नजन्मिँदाखेरि नै हाम्रो बुवा बाजेको पालादेखि नै यहाँ चाहिँ नि यो
हेर्नुहोस् है त, म अब यो अमृत झिक्दैछु।
अमृत झिक्दै हुनुहुन्छ है?
हेर्नुहोस्।
यो पानी जतिखेर एकदमै यहाँ एकदम हाहाकार हुँदाखेरि चाहिँ नि यो पानी एकदम माथि नै छ, यो एकदमै यहाँ यहीँ छ।
कुवालाई यसरी संरक्षण गर्दैछ अहिले महानगरले।
एकदम यो एउटा दैवको पनि एउटा प्राकृतिक हेर्नु न कस्तो अचम्म, यस्तो व्यस्त उसमा हेर्नु यहाँ अब त घरै घर भइसक्यो हेर्नुहोस्।
कुवा होइन यो चट्ट यहाँबाट चाहिँ अमृत।
हजुर, हेर्नुहोस् न।
ओहो, पक्कै पनि। दर्शकबिन, हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वर नजिकै क्रान्ति मार्गमा छौँ, जहाँ जीर्ण अवस्थामा रहेको कुवालाई पनि यति बेला स्थानीय जनप्रतिनिधिहरूको पहलमा, स्थानीय जनताहरूको पहलमा, सङ्घ संस्था क्लबहरूको पहलमा यति बेला पुनः निर्माणपछि निकै नै गजबको कुवा बनाइएको छ।
हस्, thank you.
अमृत कुवा नाम जस्तै यहाँको पानी पनि मिठो छ भन्नुभएको छ यहाँ स्थानीयहरूले पनि है।
एकदमै खान योग्य छ। नाम अमृत कुवा, अमृत बराबरै हो कि पानी पनि, त्यही भएर।
अमृत कुवा है, घर छेउमा चट्ट होइन, यस्तो यो कोलाहल सहरको बिचमा होइन, नयाँ बानेश्वर छेउमै हेर्नुहोस् त।
हजुर हजुर हजुर, मुहानको पानी हेर्नुहोस् त।
हजुर यो चाहिँ नि अब यो यसरी पानी झिक्दै यसरी मजाले खान पनि मिल्छ हेर्नुहोस् यसरी
ओहो, ल हेर्नुहोस्, नयाँ बानेश्वर नजिकै कुवाको पानी
एकदम कन्फरेन्स हल ठ्याक्कै यसको पछाडि छ।
है।
यो हाम्रो 10 नम्बरमा कान्ति मार्ग यो चाहिँ नि यो मार्गमा चाहिँ नि यसरी यो चाहिँ नि एकदमै राम्रो पिउने उपयोगी पानी हो यो चाहिँ।
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा छौँ। वडा नम्बर 10 का जनप्रतिनिधि वडा सदस्य सतीश तन्दुकार दाई हुनुहुन्छ। यति बेला यो काठमाडौँमा हामीले कुवा देखाउँदैछौँ। सुन्दा खास नलाग्ने तर काठमाडौँको लागि खासै हुन्छ। पुरानो ऐतिहासिक झल्को दिने, परम्परा झल्काउने कुवा अहिले पनि काठमाडौँ महानगरले कसरी संरक्षण गर्दैछ यो देखाउँदैछौँ तपाईँहरूलाई। दाई नमस्कार।
नमस्कार।
आज हामी वडा नम्बर 10 मा बनेको कुवा देखाउँदैछौँ।
एकदम यहाँ चाहिँ नि एउटा ऐतिहासिक यो चाहिँ नि हामी नजन्मिँदाखेरि नै हाम्रो बुवा बाजेको पालादेखि नै यहाँ चाहिँ नि यो कुवा चाहिँ नि रहिरहेको भन्ने चाहिँ नि ऊ छ। यसमा चाहिँ नि अब यो अस्ति हामीले जुन सम्पदाबाट वडाबाट सम्पदालाई चिठी लेखेर यो
काठमाडौँ महानगरको सम्पदा विभागलाई
सम्पदालाई चिठी लेखेपछि सम्पदाबाट चाहिँ नि यो चाहिँ नि पूर्ण निर्माण भइसक्यो। यहाँ चाहिँ अब हजारौँ मान्छेले यहाँदेखि यहाँ हाम्रो वडाबाट नभइकन यो चाहिँ नि तपाईँको न्यु रोडदेखि पनि पानी लिन आएको चाहिँ एउटा रेकर्ड छ यहाँ।
त्यति बेलाको कुरा
त्यतिखेर पानीको एकदम काकाकुल हुँदाखेरि
कति समय अगाडिको कुरा हो दाइ यो?
यो पानी जतिखेर एकदमै यहाँ एकदम हाहाकार हुँदाखेरि चाहिँ नि यो पानी एकदम माथि नै छ, यो एकदमै यहाँ यहीँ छ। यो पानी हेर्नु न यहाँ ल, यो मिनरल वाटरभन्दा कम छैन ल हेर्नु ल सङ्लो।
यो कुवा है दाइ? ओहो, यस्तो राम्रो आहा है। काठमाडौँको बानेश्वर नजिकै, नयाँ बानेश्वर नजिकै क्रान्ति मार्गमा हामी छौँ, जहाँ यति बेला परम्परा झल्किने एउटा कुवाको पानी, यहाँ कुवालाई कसरी सजाएको छ काठमाडौँ महानगरले देख्न सक्छौँ। दाइ, यो चाहिँ अब कुवाबाट पानी झिक्दै हुनुहुन्छ।
हजुर यो चाहिँ नि अब यो यसरी पानी झिक्दै यसरी मजाले खान पनि मिल्छ हेर्नुहोस् यसरी
ओहो, ल हेर्नुहोस्, नयाँ बानेश्वर नजिकै कुवाको पानी
एकदम कन्फरेन्स हल ठ्याक्कै यसको पछाडि छ।
है।
यो हाम्रो 10 नम्बरमा कान्ति मार्ग यो चाहिँ नि यो मार्गमा चाहिँ नि यसरी यो चाहिँ नि एकदमै राम्रो पिउने उपयोगी पानी हो यो चाहिँ।
कुवा र हिटीले भरिएको छ उपत्यका होइन, तर सबै ठाउँमा चाहिँ यति बेला पानी आउँदैनन्, कतिपय ठाउँहरू अतिक्रमण भएका छन् होइन। हामी बाँचेको छौँ नि, यसैको पानी खाएर बाँचेका हौँ होइन। अब अहिले त संरचनाहरू भरिए, सहर भरिए होइन, विभिन्न खालका प्रविधिहरू आए, तर पनि पुरानै झल्को दिने कुवालाई चाहिँ निर्माण गर्नुभएछ होइन।
एकदम यहाँ हामीले चाहिँ नि भनौँ न हाम्रो नेपाल चिनेकै यही कुवा, हाम्रो फल्चा, यी त हो नि देवता हिटीहरू अब मठ मन्दिरबाट चिनेको हो नेपाल भनेर एउटा चाहिँ विश्वमै चिनेको एउटा भनौँ।
हिटी होइन, विभिन्न वेशभूषा धार्मिक धर्मले चाहिँ होइन।
अब यसमा सबै तपाईँलाई जस्तो अतिक्रमण एकदमै धेरै छन्, धेरै नै अतिक्रमण गरेछन्।
हो,
हामीले नै कतिपय चाहिँ ठाउँमा चाहिँ नि अतिक्रमण गरेर फोहोर फ्यालेर कोही व्यक्तिले लिन लागेको पनि त्यो पनि हामीले चाहिँ नि आफ्नो संरक्षणमा ल्याउन सफल भए। र यसरी जो यादव सर लागिराख्नु भएको छ उहाँलाई पनि म एकदमै धन्यवाद दिनु।
अहिले हुनुभएको छ। यादव कायस्थ, ओहो है,
यादव कायस्थ होइन, उहाँहरूको एउटा सक्रिय होइन, उहाँहरूको एउटा जोस युवा हुनुहुन्छ नि, उहाँहरू पनि यसरी नै लागिराख्नु भएको छ नि।
हो, हिटी बचाउँ।
तपाईँहरूको यो मार्फतबाट अस्ति पनि देखिँदा यादव कायस्थ आफै लाएर खोजी खोजी सब ठाउँमा त्यहाँ लगेर घर बनाउने ठाउँमा पनि मूर्ति मन्दिरहरू भेटाएर जुन त्यो पनि हामीले तपाईँहरूकै टिभी मार्फत देखिरहेको छौँ। र यसरी नै सबै वडा वडाबाट युवाहरू मात्र होइन, सबैजना जसले जे थाहा भएको त्यो चिजहरूलाई चाहिँ उखल्नको लागि पुराना मान्छेले नि साथ उहाँहरूले
पुराना होइन, पुराना संस्कृति झल्किने, परम्परा झल्किने चिजहरूलाई
भन्नु पर्यो यो ठाउँमा यस्तो थियो है बाबु, यस्तो भन्नु पर्यो, यो मान्छेले यसरी लुकाएको छ, यो ठाउँमा यस्तो देवी देवता थियो, यस्तो इतिहास बोक्ने हाम्रो मन्दिर थिए, यस्ता थियो भने युवाहरूले चाहिँ त्यसलाई खोज्नु पर्यो क्या।
भन्नु पर्यो।
मेरो नाम चाहिँ सञ्जय राजथला होइन, यो कुवासँगै यो जोडेको चाहिँ बिल्डिङ हो होइन।
निवासी हुनुहुन्छ है।
हजुर हजुर, अमृत कुवा।
ओहो, अमृत कुवा, हेर्नुहोस् त नाम पनि अमृत।
अब यस्तो छ कि यो संरक्षणको लागि चाहिँ भर्खर उहाँ दाईहरू हुन्छ वडाको फुल्ली उहाँहरूले गर्दा, अब चाहिँ यहाँ पहिल्यैदेखि थियो होइन, हुँदा पनि यसको राम्रो संरक्षण हुन नपाएर भनौँ न, खान लायक पानी हो होइन त्यस्तो सम्झिन्थे।
ओहो ओहो ओहो, हजुर हजुर, हजुर,
तर यहाँ पहिल्यैदेखि उगारेर यो पानी खान्थ्यौँ नै के होइन।
खानुहुन्थ्यो, हो हो,
अब त्यो हिसाबले अब उहाँहरूले यसरी आएर हाम्रो वडाको एउटा सहयोगले भनौँ न, उहाँ जनप्रतिनिधि नै हुनुहुन्छ, उहाँको सहयोगले गर्दा यत्रो राम्रो बनाएर चाहिँ जे होस् यसलाई प्रिजर्भ चाहिँ गरिया छ। यस्तै चिज सबै ठाउँमा काठमाडौँमा भनौँ न, कुवा मात्र होइन, पाटी पौवा उहाँले भने जस्तै होइन, पुरानोको सम्पदा हो नि त, त्यो हिसाबको चाहिँ गर्नु जरुरी छ कि।
हो हो, हिटी होइन, जरुरी छ है।
र
कति साल पहिला जस्तै यो चाहिँ यहाँको पानी कति साल पहिला खानुहुन्थ्यो या नुहाउनुहुन्थ्यो, अलिकति सम्झिनु त।
हजुर होइन, अब मलाई थाहा भए अनुसार अब म त भनौँ न यहाँ यो बनेको 12, 13, 16 वर्ष जति भयो, त्योभन्दा अगाडिदेखि नै थियो भनौँ न।
घर बनाएको थियो होइन।
हजुर, धेरै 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 अगाडिदेखि नै उहाँहरू त अग्रज होइन, अब हामी 15-16 वर्ष भयो यो घर जम्मा, अब त्यति बेला अगाडिदेखिको।
यो चाहिँ अब
तर पनि अब यसको यति चाहिँ राम्रो संरक्षण नगरे भएर खानु हुने नहुने डाउट हुन्थ्यो नि त। अब यसै दाईहरूको सक्रियता सबैको गरेर चाहिँ यत्रो गरिया छ। अब त्यो हिसाबले चाहिँ
अहिले के छ, ठ्याक्कै यहाँबाट उगाएर खाने खालको भएको छ यो।
खाने त्यो पहिला पनि थियो होइन, पहिला पनि थियो, यो सफाइ छ होइन, अहिले पनि छ के छनु चाहिँ।
पहिला थियो, है, पहिला थियो, तर यो कुवा भनेर चाहिँ अब पछिल्लो समय अरू अरू प्रविधिहरू बढे, सहर बढ्दै गयो, यस्ता कुराहरूलाई चाहिँ
हजुर हजुर हजुर, हुँदैन कि खान भन्ने हुन्छ नि त।
व्यवस्था गरिएको थियो। जीर्ण अवस्थामा थियो, एउटा कुवा चाहिँ थियो, पानी पलाउँथ्यो, तर यहाँ कतिपय फोहोरहरू पनि फाल्ने ठाउँ थियो होला।
हजुर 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 हजुर, फोहोर हो हो हजुर।
अहिले त यहाँ त चिटिक्क देख्यौ होइन।
अब
भनेपछि अब यो पानी अहिले खाँदै हुनुहुन्छ यहाँको है?
हजुर हजुर, एकदमै खान योग्य छ। नाम अमृत कुवा, अमृत बराबरै हो कि।
अमृत कुवा है,
हेर्नुहोस् है त, म अब यो अमृत झिक्दैछु।
अमृत झिक्दै हुनुहुन्छ है।
ल हेर्नुहोस् कति सफा छ पानी होइन, ल हेर्नुहोस्,
अमृत कुवाबाट अमृत। ओहो हो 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 हो। अब यसरी खाइन्छ भन्ने सोच्नु भएको थियो केही दिन अगाडि यस्तो यो ठाउँ, अहिले कति राम्रो भएछ हेर्नुहोस् त।
त्यही त राम्रो भएको छ होइन। अब त्यो हिसाबले सुरु चाहिँ गर्नुपर्छ एकचोटि। हजुरले भने जस्तै यो चेकिङ गराएर गुणस्तर के हो, तर मुहानको पानी हो हुन त होइन।
मुहानको पानी केही चेक गर्नै परेन, हामी खोलाको पानी खान्छौँ।
हजुर
यो त यहाँ के छ हेर्नुहोस् त, सुरक्षित, अहिले न माथिबाट धुलो झर्छ होइन, यस्तो कुवा होइन यो, चट्ट यहाँबाट चाहिँ अमृत।
हजुर, छैन, केही पनि छैन। हजुर हेर्नुहोस् न।
ओहो, पक्कै पनि दर्शकबिन, हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वर नजिकै क्रान्ति मार्गमा छौँ, जहाँ जीर्ण अवस्थामा रहेको कुवालाई पनि यति बेला स्थानीय जनप्रतिनिधिहरूको पहलमा, स्थानीय जनताहरूको पहलमा, सङ्घ संस्था क्लबहरूको पहलमा यति बेला पुनः निर्माणपछि निकै नै गजबको कुवा बनाइएको छ।
हस्, thank you.
ओहो, पक्कै पनि।
हरेक वडामा यो 32 वडामा चाहिँ यसो लाग्नु पऱ्यो क्या, एकजना दुईजना मात्र लाएर हुँदैन क्या।
यो चाहिँ अब यतापट्टि यो भित्र कुवा छ, पानी यहाँबाट यसरी तान्ने, तान्ने पनि कुवा पुरानै परम्परा यसरी चट्ट होइन।
पुरानै यसमा केही गरेको छैन, जे थियो त्यसैमा हामीले यसलाई खालि यो बाहिरबाट फिनिसिङ मात्रै गऱ्यो, तपाईँको भित्र यताउति केही पनि गरेको छैन।
ओहो, है, आहा, कति गजब रहेछ।
हजुर
अब यति लगानी पनि छ, संरक्षण गर्न लाग्नु भएको छ, नजिकैका स्थानीयहरूलाई तपाईँको अनुरोध के छ? अब यो कतिपय चाहिँ ठाउँमा पानी नखाएको अवस्था छ, हिटीहरूमा पानी झर्न थालिसकेका छन्, कुवामा पानी यसरी संरक्षण गरिएको छ, बग्न थालेका छन् होइन। अब के भन्नुहुन्छ यहाँ स्थानीयलाई?
यस्तो यहाँ अब मेन त अब यहाँ यो उसमा चाहिँ नि यहाँको सबैजनाले यसलाई चाहिँ माया गरिदिनु पऱ्यो, सबभन्दा पहिला माया गरिदिनु पऱ्यो। यो ठाउँमा फोहोर पहिला नगरिदिनु होइन, यो चाहिँ नि अब सबैको यो सम्पत्ति हो, हामी सबैको सम्पत्ति हो। यसलाई चाहिँ नि जसरी हुन्छ जसरी माया गरेर एकदमै एउटा बच्चालाई जस्तो माया गरेर, यो हाम्रो सम्पत्ति हो नि त, यो एउटा देशकै सम्पत्तिलाई चाहिँ एकदमै माया गरेर मात्र राख्नु भने पुग्छ।
शुद्धताको हिसाबले जारको पानी भन्दा त धेरै शुद्ध पनि हुन्छ यो, होइन?
धेरै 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 छ, धेरै छन् यहाँ। तपाईँको अहिले हामी बिहान आएको भए सायद बिहान बिहान यहाँ पानी लिन आउनेको अहिले पनि लस्करै हुन्छ।
सबैले यो पानी प्रयोग गरिदिनु हुन अनुरोध।
एकदमै।
होइन त?
उहाँलाई नि जो जो यहाँ नजिकबाट त उहाँले लगिराख्नु भएको छ, जसले अब यो मार्फत हेरेर जसले यो अलिकति पर अलिकति जान्छ, जुन यो सन्देश पनि दिन्छ नि, एउटा 10 नम्बरमा हाम्रो वडामा यस्तो पनि छ है भने कतिलाई थाहा पनि नहोला होइन।
हो नि।
अब यस्तै सामाजिक सञ्जालमा त अब यस्तो थाहा भयो भने चाहिँ एकचोटि
कति सुरक्षित, कति सफा हेर्नुहोस् न कुवा। अब यहाँ धुवा धुलो कतै कहीँबाट आउँदैन होइन। अब यसरी चाहिँ
अब कतिले नदेखेको होला उहाँहरू 10 नम्बरको उहाँहरूलाई पनि एकचोटि आएर चाहिँ यो अमृत कुवामा चाहिँ आएर यसो आएर बसेर हेरिदिनु र यसो पानी पनि खाएर गइदिनु होला।
हेरिदिनु होला, नजिकका आसपासका नागरिकले पानी खाइदिनु होला क्या, शुद्ध पानी हो नि त यो त, होइन?
एकदम शुद्ध पानी हो।
होइन, अमृत हो नि त।
अब कतिजनाले यहाँ थाहा नहुनु पनि सक्छ हाम्रै वडामा पनि होइन। अब उहाँहरू पनि आएर यसो हाम्रो बानेश्वरमा ल यस्तो कुवा पनि रहेछ भनेर अनि कुवा हजुर कुवा पानी गर्दा सबैजनालाई म एकचोटि यहाँ एकचोटि चाहिँ नि आएर पानी खाइदिनु भन्न विनम्र अनुरोध गर्दछु।
कुवा, बानेश्वरमा कुवाको पानी खाने, त्यो पनि यस्तो स्पेसल होइन, शुद्ध। हस् हस्, पक्कै पनि।
हस्।
यहाँ स्थानीय दाई पनि देखेँ मैले। दाई नमस्कार। नमस्कार दाई।
नमस्कार।